सर्वोच्च अदालतको आइतबारको फैसलासँगै नेकपा नामको पार्टी ऋषि कटेललाई दिएर पूर्व नेकपा एमाले र माओवादी केन्द्र पुनर्स्थापना गर्ने फैसला सर्वोच्चले गरेपछि नेकपामा प्रचण्डले माधव नेपालको ढाडमा टेकेर ओलीको टाउको फुटाउने दाउ विफल भएको नेकपा एमालेका कार्यकर्ताहरूले सामाजिक सञ्जालमा लेखेका छन्। सामाजिक सञ्जाल भराउँदै नेकपा एमालेका कार्यकर्ताहरूले प्रचण्डको दाउ गुमेको छ, प्रचण्ड को दाहिने खुट्टा अहिलेदेखि भाँचिएको छ भनी लेखेका छन्। पूर्व मन्त्री एवं नेकपा एमालेका नेता गोकुल बास्कोटाले सूर्य पूर्वबाटै उदाएको टिप्पणी गरेका छन्। साथै उनले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्ने र पछि सदन चल्न नदिई बहिष्कार गर्ने भन्दै नेकपा प्रचण्ड नेपाल पक्षप्रति टिप्पणी गरेका छन्। उनले भनेका छन्, आफै पुनर्स्थापनाको माग गरे अनि बहिष्कार, त्यो पनि सदन चल्न हुँदैन भनेर। सूर्य पूर्वबाटै उदायो त किन हत्तु हैरान बनाउँदै दौड्या हुन्? अस्ति त अग्रगमनमा भो भनेर लड्डु बाँड्या थिए, अब ए कता वा कता जे चाहियो सो पाइयो छ। फेरि क्याउ क्याउ सकिन्न बा, हे कम्फर्टेबल लौ न कि नयाँ चटक गर भन्दै उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डतर्फ इङ्गित गर्दै उनलाई व्यङ्ग्य समेत गरेका छन्।